प्रार्थना गरौँ। दयालु प्रभु, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। विशेष यो हाम्रो बाबु असीम र यो बालिका नानी यो क्याथरिनको यदि यो पवित्र मगनी सेवामा आशिष दिइबक्सनु भयो, धन्यवाद चढाउँदछौँ। र आज फेरि यो पवित्र विवाहको लगाउमा जति आफ्नो दासको मुखबाट भई वचन बोलिबक्सिनु भयो प्रभु, हाम्रो खाँचोलाई पुरा गरिबक्सनु भएको छ, धन्यवाद चढाउँदछौँ। विशेष यो बालक बालिका जो एउटा परिवारमा गामिन गइरहनु भएको छ, उहाँलाई आफ्नो दासबाट धेरै शिक्षा दीक्षा दिएको छ। यही परमेश्वरको वचन पालन गरेर उहाँहरूले हे प्रभु परमेश्वर, यो दुई जोडी एउटा आशिषित परिवार बन्न सकेको होस्। प्रभुलाई प्रेम गर्ने, प्रभुलाई पहिलो स्थान दिने, प्रभुको घरलाई सहायता पुर्याउने, त्यसरी आशिषित परिवार, मिलनसार परिवार बनाइबक्सियोस् प्रभु। हामी यही मण्डली निमित्तमा बिन्ती अनि प्रार्थना गर्दछौँ। आज जति हाम्रो भाइ सिल्भनास, बहिनी तारा, साथै हाम्रो भाइ यस प्रकारले चेत, बहिनी यस प्रकारले एस्टर, उहाँको परिवारको जति नातेदारहरू यसरी जो छिमेकीहरू पनि आउनुभएको छ, जसले प्रभु पाउनु भएको छैन, हामी प्रार्थना गर्छौँ, गर्दै पनि आइरहेका छौँ, उहाँहरूलाई पनि बचाइबक्सियोस् प्रभु। किनभने एउटा मानिसको लागि प्रभु यीशुलाई पाउनुभन्दा ठुलो कुरा, नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार हुनुभन्दा ठुलो कुरा केही पनि छैन। किनभने प्रभुको वचनमा लेखिएको छ, सारा संसार हात पारे पनि कुनै एउटा मानिसले आफ्नो आत्मा गुमायो भने उसलाई के फाइदा भनिएको छ। यसै कारण जति नयाँ प्रियहरूले हिजो आज यो सेवाहरूमा भागीदार हुनुभयो, हामी धन्यवादी छौँ। उहाँहरू आउनुभएको कारणले यो मण्डलीको शोभा बढेको छ। उहाँहरूलाई हामी आदर गर्छौँ। यसकारण उहाँहरूलाई प्रभुलाई विश्वास गर्ने हृदय दिकन बचाइदिइबक्सियोस् प्रभु, सबै वचनको रक्षा गरिबक्सियोस् बिन्ती छ। यहाँसम्म सहायता गरिबक्सनु भए धन्यवाद चढाउँदछौँ। बाँकी सबै सेवामा विशेष गरी हात बधाईको लगाउमा आफ्नो दासलाई जसरी प्रतिज्ञा गर्न लगाउनुपर्छ सहायता गरिबक्सियोस्। बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन।
अब अर्को हामी खण्डमा जाँदैछौँ। अब पहिला दुलहाले प्रार्थना दिनेछन्, त्यसको बादमा दुलहीले प्रार्थना दिनेछ। ल, यहाँनिर उपस्थित भइदिनुहोस्। Sound system please, sound system. ल, एकदमै एकदम क्लियर है। हिजो त्यति राम्रो सुनेन है तिम्रो थियौ दुईजनाको प्रार्थना, आज हामी एकदम क्लियर सुन्न चाहन्छौँ।
अनुग्रहकारी सामर्थ्यवान परमेश्वर पिता, तपाईँको आधार गरेर प्रभु तपाईँ हुनुहुन्छ। म तपाईँको प्रशंसा गर्दछु अनि तपाईँको प्रशंसा गर्दछु परमेश्वर हुनुहुन्छ, किनकि म पापीलाई प्रभुजी तपाईँले मेरो पापहरू क्षमा गरिदिनु भयो, तपाईँले कुममा भरिदिनु भयो, मलाई उद्धार अनि मुक्ति दिनुभयो। प्रभु, यसको लागि धन्यवाद छ। अनि म पूजाको लागि प्रभुजी मेरो पनि एक वर्षभन्दा अगाडि झगडा भएको थियो र एक क्षणको लागि आज प्रार्थना प्रभुजी आज पनि पुरा दिनुभयो, यसको लागि धन्यवाद दिन्छु तपाईँलाई। प्रभुजी, म यो पास्टर आदर्श तपाईँको तपाईँको व्यक्ति पनि होइन, तर प्रभुजी तपाईँले मलाई आशीर्वाद दिनुभएको लागि धन्यवाद दिन्छु। अनि विशेष त प्रभुजी, आज जति पनि यहाँ सहभागी हुनुभएको छ, नातेदार, मण्डली, जहीँ तहीँबाट यहाँ उपस्थित हुनुभएको छ, समय नभए पनि समय निकालिकन आइदिनु भएको लागि हृदयबाट म यहाँहरूलाई धन्यवाद दिन्छु। अनि प्रभुजी, यसरी विवाह जति पनि तपाईँले मलाई आज हस्बेन्डको रूपमा प्रभु जति रेस्पोन्सिबिलिटी दिएको छ, सबैमा तपाईँले सहायता होस् बिन्ती प्रार्थना गर्दछु। अनि तपाईँलाई तपाईँको इच्छा अनि तपाईँलाई मनमा आनन्द आउने प्रभु सेवकाई हामी दुईजना मिलेर भविष्यमा गर्न सकेका बिन्ती छ। अनि प्रभु यसरी हामीलाई आशिष दिनुहोस् बिन्ती हामी प्रार्थना गर्दछौँ। अनि यही बिन्ती तपाईँलाई गर्दछौँ। अनि प्रभु यो बिन्तीलाई स्वीकार गर्नुहोस्। अनि छोटो प्रार्थना प्रभु येशूको नाममा सुन्नु गर्नुहोस्।
आमेन। ल अब नेहरूले तयारी प्रार्थना गर्नु। माथि ल बाबु जाउँ।
धन्यवाद छ। प्रभु हामी प्रभु आज हामीले यो दिनको लागि म तपाईँलाई धन्यवाद छ। अनि तपाईँलाई धन्यवाद छ। अनि म प्रार्थना छोटो प्रार्थनाहरू गर्दै प्रभु मान्छे गर्दछ, धन्यवाद छ कि तपाईँ प्रभु छ, अनि छ। प्रभु आज चन्दनले अनि लेख्नुभयो, प्रभु प्रार्थना गरिरहेको थियो, प्रभुले सबै सङ्गतिहरूमा प्रभुले सहायता गरिदिनु भएको छ। प्रभुलाई धन्यवाद छ। अनि प्रभुले जति वर्ष लगाइदिनु भयो यो प्रभुलाई धन्यवाद पनि दिनुपर्छ। अनि प्रभुले हामीलाई यो सेवा दिनुहोस् अनि प्रभुले हामीलाई पनि सेवा फल दिनुहोस्। प्रभुले यो कसरी कसको उद्धार दिनुपर्छ भनेर तपाईँलाई प्रभुलाई महसुस गरिदिनुहोस् भनेर प्रभुलाई धन्यवाद छ। अनि प्रभुलाई धन्यवाद छ। यो गीतलाई सबैलाई प्रभु येशू ख्रीष्टको नाममा आशीर्वाद।
आमेन। अब दुलहाको बाबु भाइ सिलवानसले तयारी प्रार्थना गरिदिन।
पूर्वी सामर्थ्य अनुग्रहकारी पवित्र जीवित परमेश्वर पिता, धन्यवाद चढाउँछौँ। तपाईँ सारा सृष्टिका मालिक, तारनहार, पालनहार परमेश्वर पिता, तपाईँको महिमित नाममा तपाईँको हातमा प्रियजनहरूलाई तारा नगरीबाट आफन्तहरूलाई ल्याउनुभयो, यसका लागि प्रभु हजुरलाई म धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु, सबैभन्दा निकम्मा अयोग्य म एउटा पापी मानिस हुँ, अन्धकारमा जीवन जिएर हिँडेको मानिस हुँ, तर प्रभुको दया भयो अन्धकारबाट छुटकारा दिइकन आफ्ना प्रिय पुत्र प्रभु येशू ख्रीष्टको ज्योतिमा तपाईँ प्रभुले ल्याउनु भयो। यसका लागि प्रभु हजुरलाई म हृदय भरिकन धन्यवाद दिन्छु। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वरले अझ यति ठुलो काम गर्नुभयो। तपाईँ अति नै दयालु कृपालु भएको कारणले हे पिता, आज तारा र मेरो बिचमा जो तपाईँले दान दिनुभयो असीमलाई, प्रभु तपाईँले बढाउनु भयो, हुर्काउनु भयो, अनि यो घडीसम्म तपाईँ प्रभुले ल्याउनु भयो, यसका लागि धन्यवाद छ। हे पिता, जस कसैको बाबुआमाको चाहना हुन्छ छोरा छोरीको पवित्र विवाह होस् भनिकन, आज हाम्रो बिचमा तपाईँ प्रभुले यति ठुलो काम गर्नुभयो, प्रभु धन्यवाद छ। प्रभुजी, आज यसरी असीमलाई प्रभु तपाईँले सहायता गर्नुभयो, प्रभु धन्यवाद दिन्छु। हे पिता परमेश्वर, आज असीम र क्याथरिनको बिचमा जो पवित्र विवाह सम्पन्न हुनका लागि तपाईँ प्रभुले सहायता गर्नुभयो, धन्यवाद छ प्रभु। अब यो छोराछोरीलाई प्रभु तपाईँको हातमा हामी सुम्पेका छौँ। यिनीहरू दुई थिए, आजबाट एक भए, धन्यवाद दिन्छौँ प्रभुजी। अब यसरी प्रभु यो छोराछोरीले परमेश्वरको डरमा भइकन प्रभु तपाईँको सेवा सङ्गति गर्नुपर्छ अनि मण्डलीको अधीनतामा रहेर मण्डलीलाई सहयोग गर्ने तपाईँ प्रभुले बनाउनुहोस्, बिन्ती प्रार्थना छ। हे पिता, अब यो छोराछोरीलाई तपाईँको हातमा हामीले राखेका छौँ। प्रभु तपाईँ महान परमेश्वरले सहायता गरिबक्सनुहोस्, बिन्ती प्रार्थना छ। प्रभु सेवा सङ्गतिमा निरन्तर रहनको लागि, तपाईँलाई आदर दिनका लागि यो छोराछोरीले प्रभु समय दिएका होऊन् भनिकन बिन्ती प्रार्थना छ। धन्यवाद छ प्रभु यो समयको लागि। अब यो छोराछोरीलाई प्रभुको हातमा राख्दै छोटो धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको पिता सुनि ग्रहण गर्नुहोस्।
अब दुलहीकी बाबु भाइ सेठ थापाले बिहारीमा आफ्नो भाषण दिइदिने प्रार्थना गर्नुहुन्छ।
शान्ति विश्वासयोग्य प्रेमी परमेश्वर, जो स्वर्ग अनि पृथ्वीमा विराजमान हुनुहुने, जो पवित्र पवित्र महान पवित्र परमेश्वर, प्रेमी परमेश्वर, म केवल तपाईँको पवित्र चरणमा आउँदछु। धन्यवाद नदिकन म सक्दिनँ, कारण प्रेमी परमेश्वर तपाईँ यति कृपालु परमेश्वर, अझ यति दयालु परमेश्वर, यति महान प्रेमी परमेश्वर। प्रेमी परमेश्वर, आज म तुच्छ नलायकलाई प्रेमी परमेश्वर तपाईँले यति महान प्रेम गर्नुभयो। प्रेमी परमेश्वर, निरन्तर तपाईँले सहायता, तपाईँको दया, तपाईँको करुणा प्रेमी परमेश्वर मलाई दोहोऱ्याउँदै दिनुभयो। प्रेमी परमेश्वर, र अनुग्रहको समयमा आज तपाईँको पहिचान दिनुभयो। मेरो सानो विश्वासमा तपाईँले मलाई यति महान प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एक मात्रै पुत्रलाई तपाईँले दिइहाल्नुभयो। प्रेमी परमेश्वर, मलाई उद्धार र मुक्तिको प्रबन्ध गरिदिनु भयो। अनि प्रेमी परमेश्वर, फेरि पनि तपाईँले आफ्नो ठिक समयमा प्रेमी परमेश्वर मलाई पनि प्रेमी परमेश्वर एउटा मासुको मास, मासु हारको हार गडाई प्रेमी परमेश्वर यसरी मेरो लागि एस्तललाई फेरि पनि दिनुभयो। र हाम्रो प्रेमी परमेश्वर यो दाम्पत्य जीवनबाट प्रेमी परमेश्वर फेरि पनि दुई छोरी र एक छोरीको दान तपाईँले दिनुभयो। प्रेमी परमेश्वर, विशेष हामी यहाँ यो पवित्र विवाहको लवामा हामी आएको छौँ। प्रेमी परमेश्वर, जुन दान तपाईँले हामीलाई प्रेमी परमेश्वर 1997 साल आज 1 जुलाईमा प्रेमी परमेश्वर यो ठुलो छोरीको दान दिनुभयो, धन्यवाद दिँदछु। यसै गरी प्रेमी परमेश्वर तपाईँले निरन्तर तपाईँको दया र करुणामा प्रेमी परमेश्वर यस घर परिवारलाई हुर्काउँदै तपाईँले दिनुभयो। प्रेमी परमेश्वर बढाउँदै हिँड्नुभयो। आत्मालाई पनि धन्यवाद दिँदछु। प्रेमी परमेश्वर, अब फेरि पनि यो समय आयो प्रेमी परमेश्वर आज यसरी जो प्रेमी परमेश्वर उत्पत्ति 24 अनुसार प्रेमी परमेश्वर यसरी हाम्रो यसरी सम्धि सिल्वानस अनि सम्धिनी यसरी तारा को कान्छो छोरा यसरी आसिमलाई को निम्ति प्रेमी परमेश्वर उहाँहरूले जो माग गरे र प्रार्थना प्रेमी परमेश्वर यसरी राख्यो। प्रेमी परमेश्वर मण्डलीमा, घर परिवारमा प्रेमी परमेश्वर र व्यक्तिगत हामीले प्रार्थना गरे। प्रेमी परमेश्वर तपाईँको सो इच्छा भयो। प्रेमी परमेश्वर तपाईँले यो जोडा फेरि तपाईँले मिलाइदिनु भएको छ, धन्यवाद दिँदछु। प्रार्थना गर्दछु यी छोरी अनि ज्वाइँको निम्ति। प्रेमी परमेश्वर आज हिजो यिनी दुई थियो भने आज यिनीहरू एक हुनु गएको छ। प्रेमी परमेश्वर अब तपाईँले निरन्तर सहायता गर्दै जानुहोस्। यिनीहरूको अब दम्पति जीवनमा प्रेमी परमेश्वर तपाईँको निगाह रहेको होस्, तपाईँको दया रहेको होस्, तपाईँको करुणा रहेको होस्। प्रेमी परमेश्वर यिनीहरूको हर पाइलामा हर कदममा प्रेमी परमेश्वर तपाईँले डराउने काम गर्नुहोस्। परमेश्वरलाई कोलोसी 1:18 अनुसार पहिला स्थान यिनीहरूले दिन सकेको होस्। प्रेमी परमेश्वर आज आफ्नो घर परिवारमा, मण्डलीमा प्रेमी परमेश्वर र छरछिमेकीमा पनि प्रेमी परमेश्वर यिनीहरू नमुना बन्नु सकेको होस् र जीवित गवाही बन्नु सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। प्रेमी परमेश्वर धन्यवाद छ। प्रेमी परमेश्वर यतिको दिनसम्म प्रेमी परमेश्वर यसरी यस छोरीलाई आफ्नो घर, आफ्नो आमा बाबा, मण्डली अनि परमेश्वरको अधीनतामा तपाईँले निरन्तर राख्नुभयो। प्रेमी परमेश्वर, अब यी नानीहरूलाई तपाईँको हातमा सुम्पिँदछु। तपाईँले निरन्तर सहायता गर्नुहोस्। प्रेमी परमेश्वर, यति धन्यवादलाई जीवित प्रभु येशू ख्रीष्टमा प्रार्थना छ। पिता, सुनेर ग्रहण गरिदिनुहोस्।
अब स्कुल मण्डलीले यहाँहरू मण्डली जिम्मेवारीले एकजनाले प्रार्थना गर्नुहोस्। यस मण्डलीका एकजना जिम्मेवारीले प्रार्थना गर्नुहोस्, छोटो छोटो प्रार्थना।
अलि छिटो छिटो गरिदिनुहोस्, छोटो छोटो प्रार्थना अनि छिटो छिटो।
जीवन सामर्थ्य अनुग्रहकारी दयालु पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र सारा सृष्टिको मालिक, सारा सृष्टि जगतको उत्पत्ति अघि नै परमेश्वर परमेश्वर महान प्रभु यो बिचमा यहाँले दान दिनुभयो। साथै प्रभु हामीले पनि हामी यो साथमा तपाईँ आशीर्वाद दान दिनुभएको र उहाँ हो। प्रभु परमेश्वर, तपाईँको त्यो दया, तपाईँको त्यो हरेक अनुग्रह यहाँहरूप्रति भएको खण्डमा मण्डलीले यस विषयमा यो नानी बाबुको निम्ति प्रार्थना गर्यो। अनि प्रार्थनाको जति उत्तरमा यो दिनहरूमा तपाईँ महान परमेश्वरले जो इच्छा थियो सो इच्छा यहाँहरू बिचमा तपाईँ पुरा गरिदिनु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जीवन दम्पति जीवनलाई तपाईँ हातमा हामी जिम्मा लाउँछौँ। महान परमेश्वरले यहाँहरूको हरेक कुरामा प्रभुजी तपाईँको परमेश्वरले अनुग्रह पाइराख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यसै हामी तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। औ प्रभु परमेश्वर, यस विषयमा जति पनि प्रार्थनाहरू भए आज प्रभुजी दयालु पिता अनि प्रभु परमेश्वरले अनुग्रहकारी परमेश्वर तपाईँ हुनुभएको खण्डमा यहीँ पनि प्रभुजी तपाईँको चरण मुनि भएर प्रभु परमेश्वरले यहाँ प्रार्थना अनि बिन्ती गर्ने विषयबाट यस इच्छालाई पनि तपाईँलाई तपाईँलाई यसैको धन्यवाद हामी दिन्छौँ परमेश्वर। धन्यवाद छ प्रभु। यो दुई दम्पति जीवनलाई तपाईँ हातमा जिम्मा लाउँदै यहाँप्रति गर्नुभएको जति पनि प्रभुजी जुन पनि विशेषता छ, परमेश्वरले नै त्यो पुनः पूर्ण गर्ने पुरा गर्ने परमेश्वर यहाँहरूलाई पुरा पूर्ण तपाईँ सहायता गर्ने काम तपाईँ गर्नुहोस्। यहाँहरूलाई तपाईँ पुरा हातमा ग्रहण गर्नु, यहाँहरूप्रति भएको जति पनि प्रभुजी कुरा पनि तपाईँ डिफेन्ड गरिदिने काम बिन्ती गर्दै अब यहाँ तपाईँलाई तपाईँ हातमा जिम्मा प्रार्थनालाई धन्यवाद पिता ख्रीष्ट येशू नाममा ग्रहण परमेश्वर ग्रहण गर्नुहोस्।
छोटो छोटो गर्न हामी सायद हुन्छ, त्यसकारण भाइहरूले छोटो छोटो। पनियालबाट भाइ गब्रिएलले प्लिज सानो प्रार्थना। बुटवलबाट जो जिम्मेवारी आउनुभएको छ उहाँ तयारी हुनुहोस्। कृष्णनगरबाट आउनुभएको जिम्मेवारी तयारी हुनुहोस्। छोटो छोटो प्लिज एकदम।
परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। स्वर्गीय प्रभु भाइ असीम अनि बहिनी क्याथलिनलाई तपाईँ प्रभुको जवानी अवस्थामा चुन्नुभयो, सोहीसँग सम्हाल्नुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज बडो रोमाञ्चकमय उत्साह ढाडस हामीलाई प्रदान गर्नुभयो, धन्यवाद छ। आजको यो दम्पतिलाई प्रायः हातमा राख्छौँ। प्रभु परमेश्वर पिता, यो दम्पतिलाई तपाईँले अगुवाई गर्नुहोस्, कस्तो प्रकारले चल्नुपर्नेछ प्रभु, तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। हे पिता, साँच्चै नै यो जोडीद्वारा तपाईँ प्रभु घरमा धेरै आत्माहरू जित्न सकोस् हाम्रो प्रार्थना छ। तपाईँ प्रभुको हातमा यहाँहरूको यो जोडीद्वारा उन्नति प्रगति हुन सकोस् प्रार्थना छ, बिन्ती छ प्रभु। असल नमुनाको जीवन यहाँले जोड्न सकुन् कि प्रभु, आज यस्ता संसारका धेरै यस्ता तडपिएका आत्माहरूलाई यहाँले शीतलता प्रदान गर्न सकुन्। यहाँहरूको नमुनाद्वारा, यहाँहरूको गवाईद्वारा धेरै आत्माहरू फिर्न सकुन् प्रार्थना छ। सबै कुरा हजुरको हातमा राख्दै बिहा चाहँदै बिन्ती धन्यवाद प्रभु येशूको नाममा चढाउँछु पिता, सुनिग्रहण गर्नुहोस्।
बुटवल वेस्टबाट कोही जिम्मेवारी एकजना छोटो प्रार्थना गरिदिनुहोस्।
दयालु प्रेमी परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समय तपाईँले दिनुभयो, जहाँ यस कोल मण्डलीलाई प्रभु तपाईँले एउटा इच्छा राखेर यस ठाउँमा यो मण्डली पनि स्थापित भयो। साथै हाम्रो जेठ बाबुको जेठी छोरीलाई यसै ठाउँमा यो पवित्र बिहा गर्नुको लागि अवकाश दिनुभयो, जसको कारणले गर्दा हामी यहाँ तपाईँका पवित्र दासहरू लगायत कुमार तुक्सीहरू आफन्तहरू पनि मङ्पुबाट अनि बुटवलबाट अरू अन्य ठाउँहरूबाट पनि आएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। यसरी नै हाम्रा नानीले पनि एउटा पवित्रताको जुन प्रकारले जीवन बिताएको कारणले गर्दा हामी खुसीको साथमा उनलाई स्वागत गर्नको लागि भेटघाट गर्न आयौँ। एकदमै तपाईँलाई लाखौँ धन्यवाद दिन्छौँ। अब प्रभु यहाँको यो दिनको लागि जति पनि तपाईँको वचनले अघि नै यहाँलाई सुनाइसक्नु भएको छ, सुनिसक्नु भएको छ, आफूले पनि पढेको कारणले गर्दा अनभिज्ञ छैनन्। अब एकदमै आज्ञाकारी भइकन यहाँको सँगसँगै मण्डलीमा, परिवारमा, यता माइती पक्षमा मण्डलीहरूमा भन्दा खुसियाली छाएको होस्, तपाईँको महिमाको कारण हुन सकोस् भन्दै सबै कुरा म तपाईँको आशिष चाहँदै प्रार्थना म येशूको नाम पितासँग ग्रहण गर्नुहोस्।
कृष्णनगरबाट आउनुभएकोले तयारी प्रार्थना गरिदिनु। थोरै छ, अब जोडिहाल्छ।
जीवन परमेश्वर पिता, तपाईँ राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ, जसको महिमाको लागि मलाई चुन्नुभएकोलाई म आज हामीलाई चढाउँछु। असीम राई यो बालिका यहाँ क्षेत्र निस्किँदाखेरि उनीहरूले शिक्षामा पवित्र बिहाको लुगामा हामीलाई एकत्रित गर्नुभयो। आज प्रभु पनि हाम्रो बिचमा हुनुहुन्छ। प्रभु स्वर्गदूतद्वारा हामी घेरा गरिएको छौँ। हामी धन्यवाद दिन्छौँ। आज जुन शिक्षा यिनीहरूको पारिवारिक जीवनको सफलताको लागि, तपाईँको महिमाको लागि जो तितस 2:1 अनुसार खाँटी शिक्षा तपाईँको आत्माद्वारा प्रकाश भएर दिएको छ। आज यस बालिका यो बालकलाई यता सिरोपट गर्दै आज्ञाकारी बन्दै आफ्नो जीवनमा सफलता ल्याउँदै अनि दुई मन्दिर एन्टियोक र बेथानी जो युकेमा हुनुहुन्छ, हाम्रो धरान सियोन स्कुलमा उनीहरू एकता ल्याउने कारण, मेरो परिवारमा एकता ल्याउने कारण भनेर तपाईँको महिमा हुन सकेको उनीहरूको जति युक्ति यहाँको विरोध गरेमा नाममा बाँध्दै भनेर बिन्ती प्रार्थना प्रभुको नाममा सुनि गर्दछु।
मणिग्राम हो, माउन्ट मण्डलीबाट आएको मणिग्रामको हुनुहुन्छ, छैन भने ठिकै छ। गगनगौडाको को हुनुहुन्छ? जोन मण्डलीबाट जिम्मेवारी पावल भाइ तयारी हुनुहोस्। बागलुङबाट अनि धरानबाट यतिजना।
जिउँदो प्रेमी प्रभु, धन्यवाद छ यो मण्डलीले तपाईँको मण्डलीको उपस्थितिको लागि हाम्रो भाइ आसिम र हाम्रो छोरी क्याथरिनको लागि पनि विशेष यहाँहरूलाई वैवाहिक जीवनमा बचाउनु भयो, उद्धार जीवन दिनुभयो, पारिवारिक जीवनको निम्ति डेरा र सघारो गर्नुभयो, हामी बडै प्रशंसा गर्छौँ।
एकदम छोटो प्रार्थना हुन्छ, लामो होइन।
अब प्रभु, यहाँहरूको जो पनि शिक्षा सल्लाह सुझाव तपाईँकोबाट आएको छ सो अनुसार जीवन व्यतीत गरेर तपाईँको महिमा आदर दिनको निम्ति यस घरानाले तपाईँको महिमा गर्न सकुन्। विशेष मृत्युले बाहेक उहाँहरूलाई कुनै कुराले प्रभु अलग नगरेका होस् र यहाँहरूलाई जो आफ्नो वाचनले प्रतिज्ञा गरे मुताबिक करार पुरा गर्नको निम्ति पनि विश्वासयोग्य बन्नको लागि सहायता गर्नुहोस्। अब यहाँहरूलाई तपाईँको हातमा समर्पण गर्दै गन्तीको 6 अध्यायको 20 देखि 24 पदसम्म र भजन संहिता 128को 1देखि 5-6 पदसम्म दिएको अनुसार तपाईँ परमेश्वरले आशिष दिनुहोस्। हाम्रो प्रार्थनालाई प्रभु येशूको उच्च अनि पवित्र नाममा सुनि पिता सुनि ग्रहण गर्नुहोस्।
अब भाइ पावलले गर्नुहोस् तयारिकन।
जीवित परमेश्वर, धन्यवाद चढाउँछौँ। आफ्नो छोरा र छोरी जुन आशिष क्याथरिन अनि जुन जोडीको तमन्नाले दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। र हाम्रो मण्डलीलाई यो आज रमाहट गर्ने गहना वस्त्र दिनुभयो, धन्यवाद दिन्छौँ। अब यो जोडीलाई सधैँ तपाईँ हातमा जिम्मा लाउँछौँ। प्रभु, तपाईँ परमेश्वरले आज आफ्नो छोरीलाई सधैँभरि आज अधीनतामा राख्नुहोस्। आफ्नो छोराले आफ्नो श्रीमतीप्रति प्रेमको हृदय दिनुहोस् प्रभु, हामी बिन्ती गर्छौँ। सधैँभरि यो छोराछोरी आज अधीनता र प्रेममा रहिकन प्रार्थना वचन व्यवहारमा सङ्गतिमा रहिकन प्रभु एउटा आशिषको घराना बन्न सकेका हुन् प्रभु, हामी बिन्ती गर्छौँ। यो छोराछोरीलाई तपाईँको पवित्र दयालु आशिषका हृदय हातमा जिम्मा गर्दै जीवनभरि यहाँहरूले आशिष पाउने बन्न सकेका हुन् भने तपाईँको महिमा गर्न सकेका हुन् आशिष हामी प्रार्थना प्रभु येशू नाममा गर्छौँ। स्वर्गमा परमेश्वर सुनिकन गर्नुहोस्।
बागलुङबाट आउनुभएको को छ? छोटो एकदम भाइ टेक।
जेहोवा परमेश्वर, तपाईँको नाम उभाएका छौँ जसले कृपा गर्नुभएको छ। यहोवाको करुणाको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभुको दयामा हाम्रो भाइ असिम अनि नानी क्याथरिनको यो पवित्र विवाह तपाईँको मण्डलीलाई आज गराउन दिनुभएको छ। सबै कुराको लागि धन्यवाद दिन्छौँ। तपाईँको वचनद्वारा जो सल्लाह सुझाव दिएको छ त्यस अनुसार उहाँहरूको जीवनमा एकदमै फलदायी बन्न सकौँ र जिउँदो प्रभुको हातमा नै यहाँहरूको जीवनलाई हामी समर्पण गर्छौँ। मृत्युले बाहेक अरू कुनै कुराले पनि अलग नगरिकन यहाँहरूको जीवनमा प्रभु तपाईँले एकदमै आशिषको कारण बनिदिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्। आमेन।
अब धरानबाट आउनुभएको भाइ जित
दैविक कृपामय परमेश्वर पिता, हजुर धन्यवाद छ। प्रेम प्यारे प्रभुजी, तपाईँ सर्वशक्तिमान विराजमान हुनुहुने परमप्रधान परमेश्वरको चरणमा आइकन फेरि पनि सुन्दर अवसर समय हजुरले दिनुभएको छ, धन्यवाद छ प्रभुजी। पवित्र विवाहको निमित्त भनिकन प्रभुजी तपाईँको जनहरूलाई नेतृत्व गर्नुभएको छ विभिन्न मण्डलीबाट भइकन, धन्यवाद छ प्रभुजी। धर्मिक जीवनबाट पनि हामीलाई अब यो सुन्दर अवसर समय दिनुभयो। असीम छोरा अनि नानी क्याट्रिनालाई को पवित्र विवाहको सम्बन्धमा ल्याइकन प्रभुजी आज यो सुन्दर समय दिनुभएको छ। यो नयाँ जोडीलाई वचनअनुसार अब लौकिक शरीरमा अब पति पत्नीको रूपमा यिनीहरू लागिसकेका छन्, यसको निम्ति धन्यवाद छ। प्यारे प्रभुजी, त्यो दया अनुग्रह प्रेम हजुरले अब प्रकट गर्नुहोस् उनीहरूको जीवनबाट भइकन। प्रभुजी, जसरी तपाईँले प्रभुजी यो प्रेम राख्नु भएको छ, प्रभुजी पति पत्नी बिचको सम्बन्धमा धेरै वचनहरू आएको छ, त्यो वचनअनुसार आज्ञाकारी बनिकन मण्डलीमा रहिकन स्थिर बनिकन प्रभुजी मण्डलीको अधीनतामा रहिकन अनि अगुवाहरूको अधीनतामा रहिकन हजुरको सेवा सङ्गति गर्दै रहनका निम्ति विशेष गरिकन प्रभुजी यिनीहरूलाई सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ। प्रभुजी, हाम्रो गिर्जा विशेष गरिकन प्यारे प्रभुजी आशिषको स्रोत बनिकन आशिषित बनिकन मण्डलीमा रहिकन प्रभुजी एउटा नमुनाको पात्र बनिकन छोराछोरीलाई प्रभुजी अब एकदम तपाईँले आशिषित बनाइबक्सिनुहोस्। प्रभुजी बिन्ती प्रार्थना गर्छौँ। प्रभुजी विशेष गरी प्यारे गन्ती किताब 6 अध्याय 22, 23, 24 पद अनुसार प्रभुजी आशिषले यहाँलाई भरपुर गर्नुहोस् प्रार्थना छ। फल्दै फुल्दै अघि बढ्दै जानुका निम्ति पनि यहाँहरूले आशिषित बनाउनुहोस्। आफ्नो आमा बाबुको आज्ञाकारी बनिकन, प्रभुजी आफन्तहरूको आज्ञाकारी बनिकन, मण्डलीको आज्ञाकारी बनिकन मण्डलीमा एउटा नमुनाको छोराछोरी बनिकन रहन हजुरले विचार दिइबक्सिनुहोस् भन्दै प्रार्थना यस नाममा चढाउँछौँ। पिता सुनिग्रहण गर्नुहोस्।
सिसारपट्टिबाट आउनुभएको भाइ कुशल भाइ सानो छोटो प्रार्थना गर्नुहोस्। उसको बादमा कीर्तिपुर स्मुर्नाबाट आउनुभएको पावल भाइको।
धन्यवाद दिन्छु ती महान जीवित सत्य सामर्थ्य विश्वासयोग्य प्रभु परमेश्वर पिता, तपाईँ हाम्रो यहोवा यिरे परमेश्वर। यसर्थ आज यति महान परमेश्वरको चरणमा हामीलाई यस संसारमा आइकन आराध्य पूजक हामीलाई बनाउनु भएको छ, यसको निम्ति आभारी छौँ, धन्यवादी छौँ प्रभु। विशेष आज यो वेडिङ डेमा आज प्रभु तपाईँले भरपुर मात्रामा आशिष गर्नुभएको छ। हाम्रो आज प्रभु तपाईँका आफ्नो लोकजनहरूलाई आज कुनै पनि तपाईँको डर मान्नेहरूको लागि, तपाईँको सेवकाई गर्नेहरूको लागि कुनै पनि असल थोक नदिकन त्यसै राख्नुहुन्न। यसर्थ यहाँ हाम्रो असीम भाइ अनि क्याथरिन आज बहिनी आज यहाँ दुईजनाको निम्ति भविष्य आज तपाईँले जानिकन जसरी करण जोडी प्रबन्ध गरिदिनु भएको छ र यो दिन हामीलाई दिनुभएको छ, यसको निम्ति आभारी छौँ, धन्यवादी छौँ। अबदेखि उसो उहाँहरूको जोडी बाँधिएको छ, विभिन्न प्रतिनिधि मण्डलीहरू रहेको प्रतिनिधित्व गरिकन आज प्रभु उहाँहरूको आज प्रभु जोडी प्रबन्धहरू आज जुन यो सेरेमनी आज यो उत्साह हामीलाई दिनुभएको छ, यसको निम्ति आभारी छौँ, धन्यवादी छौँ। अब दुई जोडी बाँधिएको छ, अब उहाँहरूको जीवनबाट तपाईँको महिमा हुनुपर्छ। प्रभु तपाईँको सहायता रहेको छ, अनुग्रह रहेको छ। भविष्य अगाडि उसो तपाईँको हातमा राख्छौँ। आज मृत्यु बाहेक अरू कुनै पनि कारणले आज छुटिन नपरेको होस् र उहाँहरूको जोडीमा तपाईँहरूले आशिष दिने काम गर्नुहोस् बिन्ती प्रार्थना गर्दछु। भविष्य सबै तपाईँको हातमा जिम्मा लगाउँदै आज बिन्ती प्रार्थना प्रभु श्री ख्रीष्टको नाममा मान्छेको पिताको चरणमा राख्दछु, सुनिग्रहण गर्नुहोस्।
अब कीर्तिपुर स्मुर्नाबाट छोटो है भाइहरू।
पवित्र पवित्र जिउँदो विश्वासयोग्य प्रभु, हजुरलाई लाखौँ लाख धन्यवाद चढाउँदछौँ। भाइ असीम छोरा र साथै क्याथरिन छोरीलाई विभिन्न जग्गामा चिन्न सक्नुभयो र आज पारिवारिक जीवनमा बाँध्नु भएको छ। हामी तपाईँलाई लाखौँ धन्यवाद चढाउँछौँ। यो हाम्रो प्रार्थना हो। हाम्रो पुकारलाई सुनिदिनु भयो, धन्यवाद छ प्रभु। यसरी नै अब उनीहरूलाई हजुरको हातमा जिम्मा दिन्छौँ। उनीहरूको भावी जीवन आशिषमय भएको होस् र ख्रीष्ट मात्रामा उहाँहरूको जीवनको द्वारा मण्डलीमा प्रभु सहयोग पुग्न सकोस् र साथै उहाँहरूको उन्नति वृद्धि तपाईँले गरिदिनुहोस्। र विशेष प्रभु अक्विला प्रिस्किलाको घराना जस्तै, युभसको घराना जस्तै नभइकन उहाँको महिमाको लागि उहाँहरूलाई चलायमान गर्नुहोस्। उहाँहरूको जीवनभर प्रभु कुनै नकारात्मक शक्तिले आक्रमण नगरेको होस्। उहाँहरूले
जिम्मा दिँदै यहाँको प्रार्थना सुरु गरौँ। धन्यवाद।
कर्नाटका पोर्टोबाट भाइ रुबस राईले छोटो प्रार्थना प्लिज। हामी सुन्छौँ अब।
अनुग्रहकारी परमेश्वर पिता, धन्यवाद चढाउँछौँ। हामीलाई अति नै आशिषमय क्षण हाम्रो बीचमा प्रदान गर्नुभयो। हाम्रो भाइ असीम अनि बहिनी क्याथरिनको बीचमा यो आजबाट यहाँहरू दाम्पत्य जीवन, पारिवारिक जीवनबाट तपाईँलाई महिमा दिनलाई यहाँ आजदेखि सुरुवात हुन गइरहेका छन्। प्रभु अब दया गर्नुहोस्, यो पारिवारिक आनन्द, खुसी, सन्तुष्टि, विश्राम तपाईँबाट मात्रै आउने भएको कारण यहाँहरूले सबै कुरामा तपाईँलाई पहिलो स्थान दिएर आदर गरेर प्रभु आफ्नो पारिवारिक जीवनलाई सुरुवात गर्न सकुन् र अन्त्य गर्न सकुन्। सबै प्रकारको आशिष यहाँहरूमाथि प्रदान गर्नुहोस् तपाईँबाट भन्दै धन्यवाद सहितको बिन्तीलाई येशू मसीहको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्।
आशिषको अब हामी समग्र मण्डली उठ्नेछौँ। यो दुईजनाले परमेश्वरको सामु, स्वर्गदूतको सामु, मण्डली र साक्षीको सामु भाकल गर्नेछन्। यसको साक्षी हुनको लागि हामी उठ्नेछौँ। दुईजनाको अनुहार जुन देख्नु भएको थिएन होला, अब उठ्दाखेरि देख्न पाउनुहुनेछ। दुईजना उता तर्फिनुहोस् पहिला, दुईजना बाइबल लिएर, बाइबल लिएर दुईजना बाइबल।
हजुर, अगाडि जानु क्या?
अब यहाँ त्यो बस्छन् दुईजना घोडामा, अनि तपाईँहरू चुपेर बस्नु होला। एक दुसरा अलि भए यता एक यता face to face, face to face ल बस घोडा फेरि।
म जाऊँ कि है?
पहिला भाइले मसँग गर्नुपर्छ, त्यसो बादमा बहिनी के अरे बेहुलाले, त्यसो बादमा बेहुलीले। बाइबल बिचमा
जुमै भएन।
दाहिने हात अर्थात् हात दाहिने हात दुईजना पनि दाहिने हात मिलाउनु, भाइले मेरो पछि भन्नु।
म जाउँछु।
शान्त बसिदिनुहोस् प्लिज, यो गम्भीर समय हो। म असीम राई
म असीम राई
क्याथरिनको दाहिने हात पक्रिकन
क्याथरिनको दाहिने हात पक्रिकन परमेश्वरको सामु, स्वर्गदूतको सामु, सबै सन्तगण र मेरो आफन्तहरूको बिचमा यो भाकल गरिरहेको छु।
परमेश्वरको सामु, स्वर्गदूतको सामु, सबै सन्तगण र मेरो आफन्तहरूको बिचमा यो भाकल गरिरहेको छु। परमेश्वरले मलाई सहायता गरेका हुन्।
परमेश्वरले मलाई सहायता गरेका हुन्।
म पूर्ण विश्वास गर्दछु मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट, जो परमेश्वर मानव रूप लिएर यस संसारमा म जस्तो पापीलाई बचाउनको लागि आउनुभयो, जो मेरै सट्टामा क्रुसमा बलि हुनुभयो, मारिनुभयो, गाडिनुभयो, बौरिनु भएको छ, स्वर्ग जानुभएको छ, फेरि मलाई लिनका लागि आउनुहुनेछ।
म पूर्ण विश्वास गर्दछु मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट, जो परमेश्वर मानव रूप लिएर यस संसारमा म जस्तो पापीलाई बचाउनको लागि आउनुभयो, जो मेरै सट्टामा क्रुसमा बलि हुनुभयो, मारिनुभयो, गाडिनुभयो, बौरिनु भएको छ, स्वर्ग जानुभएको छ, फेरि मलाई लिनको लागि आउनुहुनेछ।
उहाँकै सिद्ध इच्छा योजना अनुसार क्याथरिनलाई मेरी पत्नी हुनका लागि चुनिदिनु भएको म विश्वास गर्दछु।
उहाँकै सिद्ध इच्छा योजनाअनुसार क्याथरिनलाई फेरि पत्नी हुनको लागि चुनिदिनु भएको म विश्वास गर्दछु।
यसकारण क्याथरिनको दाहिने हात पक्रिकन यहाँ मेरी पत्नी हुनुहुन्छ भनिकन स्वीकार गर्दछु।
यसकारण क्याथरिनको दाहिने हात पक्रिकन यहाँ मेरी पत्नी हुनुहुन्छ भनिकन स्वीकार गर्दछु।
परमेश्वरले मलाई जो असल जीवनसाथी प्रबन्ध गरिदिनु भएको छ, यिनलाई मेरै शरीर जानिकन
परमेश्वरले मलाई जो असल जीवनसाथी प्रबन्ध गरिदिनु भएको छ, यिनलाई मेरै शरीर जानिकन प्रेम गर्नेछु।
प्रेम गर्नेछु। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरिकन आफू आफूलाई बलिदान गर्नुभयो, त्यस्तै प्रकारले यहाँलाई म बलिदानपूर्ण प्रेमले प्रेम गर्नेछु।
त्यसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरिकन आफू आफूलाई बलिदान गर्नुभयो, त्यस्तै प्रकारले यहाँलाई म बलिदानपूर्ण प्रेमले प्रेम गर्नेछु।
जसरी मेरो शरीरलाई प्रेम गर्दछु, स्याहार सुसार गर्दछु, त्यस्तै प्रकारले यिनलाई मेरै शरीर जानिकन
जसरी मेरो शरीरलाई प्रेम गर्दछु, स्याहार सुसार गर्दछु, त्यस्तै प्रकारले
मेरो शरीर जानिकन म यिनलाई प्रेम गरिकन स्याहार सुसार गर्नेछु।
म यिनलाई प्रेम गरिकन स्याहार सुसार गर्नेछु। यिनीप्रति म तिक्त बन्ने छैन।
यिनीप्रति म तिक्त बन्ने छैन।
जस्तै परिस्थिति जीवनमा आउन्, यी सब परिस्थितिलाई प्रभुको सहायताको द्वारा सामना गर्दै यो जीवनमा अघि बढ्नेछु र सदैव दुईजना मिलिकन प्रार्थना गर्नेछौँ, बाइबल पढ्नेछौँ अनि प्रभुलाई पहिलो स्थान दिएर प्रभुको घरलाई याद गरिकन यो जीवन व्यतीत गर्नेछु।
जस्तै परिस्थिति जीवनमा आउन्, यी सब परिस्थितिलाई प्रभुको सहायताको द्वारा सामना गर्दै यो जीवनमा अघि बढ्नेछु र सदैव दुईजना मिलिकन प्रार्थना गर्नेछौँ, बाइबल पढ्नेछौँ अनि प्रभुलाई पहिलो स्थान दिएर प्रभुको घरलाई याद गरिकन जीवन व्यतीत गर्नेछु र प्रभुले जस्तै अवस्थामा हामीलाई किन नलैजाउन्, विषय परिस्थितिमा, दुःख सुखमा, प्रशस्तिमा, अभावमा, रोग बिमारमा, सबै परिस्थितिमा प्रभुले हामीलाई यो जीवन धान्नको लागि सहायता गरेका हुन्।
र प्रभुले जस्तै अवस्थामा हामीलाई किन नलैजाउन्, यी सबै परिस्थितिमा, दुःख सुखमा, प्रशस्तिमा, अभावमा, रोग बिमारमा, सबै परिस्थितिमा प्रभुले हामीलाई यो जीवन धान्नको लागि सहायता गरेका हुन्। मृत्युले बाहेक केही कुराले हामीलाई अलग पार्ने छैन।
मृत्युले बाहेक केही कुराले हामीलाई अलग पार्ने छैन।
यो भाकल पुरा गर्नको लागि म कमजोर छु, परमेश्वरले मलाई सहायता गरेका हुन्।
यो भाकल पुरा गर्नको लागि म कमजोर छु, परमेश्वरले मलाई सहायता गरेका हुन्।
छोरी भाइ कुरा गर। म क्याथरिन असीम राईको दाहिने हात पक्रिकन परमेश्वरको सामु, स्वर्गदूतको सामु, सबै सन्तगणको सामु, मेरा आफन्तहरूका बिचमा यो भाकल गरिरहेको छु।
क्याथरिन असीम राईको दाहिने हात पक्रिकन परमेश्वरको सामु, स्वर्गदूतको सामु, सबै सन्तहरूको सामु, मेरो आफन्तहरूको बिचमा यो भाकल गरिरहेको छु।
परमेश्वरले मलाई सहायता गरेका हुन्।
परमेश्वरले मलाई सहायता गरेको।
म पूर्ण विश्वास गर्दछु मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट, जो परमेश्वर मानव रूप लिएर यस पृथ्वी तलमा म जस्तो पापीलाई बचाउनको लागि आउनुभयो, जसले मलाई प्रेम गरिकन आफै आफ बलिदान गर्नुभयो, आफै आफूलाई बलिदान गर्नुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ।
म पूर्ण विश्वास गर्दछु मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट, यो परमेश्वर मानव रूप लिएर यस पृथ्वी तलमा म जस्तो पापीहरूलाई बचाउनका लागि आउनुभयो, जसले मलाई प्रेम गरिकन आफै आफूलाई बलिदान गर्नुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिउठ्नुभयो, स्वर्ग जानुभएको छ।
फेरि मलाई लिनको लागि आउनुहुनेछ, जसले मलाई पापको क्षमा दिनुभयो, आफ्नो रगतले किनिकन मलाई आफ्नो छोरी बनाउनु भएको छ।
फेरि मलाई लिनको लागि आउनुहुनेछ, जसले मलाई पापको क्षमा दिनुभयो, आफ्नो रगतले किनिकन मलाई आफ्नो छोरी बनाउनु भएको छ।
मलाई पुरा विश्वास छ उनको सिद्ध इच्छा योजना मुताबिक असीमलाई मेरो श्रीमानको रूपमा चुनिदिनु भएको छ।
मलाई पुरा विश्वास छ उनको सिद्ध इच्छा योजना मुताबिक असीमलाई मेरो श्रीमानको रूपमा चुनिदिनु भएको छ।
यसकारण यहाँको दाहिने हात पक्रिकन उहाँ मेरो श्रीमान हुनुहुन्छ भनिकन
यसकारण उहाँको दाहिने हात पक्रिकन उहाँ मेरो श्रीमान हुनुहुन्छ भनिकन म स्वीकार गर्दछु।
म स्वीकार गर्दछु। जसरी मण्डलीलाई ख्रीष्टले प्रेम गरिकन आफैलाई दिइहाल्नुभयो, त्यस्तै प्रकारले म
जसरी मण्डलीलाई ख्रीष्टले प्रेम गरिकन आफूलाई दिइहाल्नुभयो, त्यस्तो प्रकारले यहाँलाई बलिदानपूर्वक प्रेमले प्रेम गर्नेछु।
यहाँलाई बलिदानपूर्ण प्रेमले प्रेम गर्नेछु। जसरी ख्रीष्ट
जसरी ख्रीष्ट अधीनतामा मण्डली रहिरहेको छ, त्यस्तै प्रकारले यहाँको अधीनतामा रहिकन जीवन व्यतीत गर्नेछु।
अधीनतामा मण्डली रहेको छ, त्यस्तै प्रकारले यहाँको अधीनतामा रहिकन जीवन व्यतीत गर्नेछु। जस्तै प्रकारको परिस्थितिहरू जीवनमा किन नआउन्, तपाईँलाई पहिलो स्थान दिएर हामी दुवैजना मिलिकन यी सबै कुराहरूको सामना गर्दै तपाईँलाई आदर दिनेछु।
जस्तो प्रकारको परिस्थितिहरू जीवनमा किन नहोस्, तपाईँलाई पहिलो स्थान दिएर हामी दुईजना मिलिकन यी सबै कुराहरूको सामना गर्दै तपाईँलाई आदर दिनेछु।
दुःखमा होस्, सुखमा होस्, रोग बिमारमा होस् या सुस्वास्थ्यमा होस्, घटी कमीमा होस् या त प्रशस्तिमा होस्, परमेश्वरले सहायता गरेका हुन्।
दुःखमा होस्, सुखमा होस्, रोग बिमारमा होस् या सुस्वास्थ्यमा होस्, घटी कमीमा होस् या त प्रशस्तिमा होस्, परमेश्वरले सहायता गरेका होस्।
मृत्युले बाहेक केही कुराले हामीलाई अलग पार्ने छैन।
मृत्युले बाहेक केही कुराले हामीलाई अलग पार्ने छैन।
परमेश्वरलाई आदर दिँदै प्रार्थना वचनमा ध्यान गरिकन, मण्डलीको लगाउमा ध्यान गरिकन परमेश्वरले हामीलाई जे पनि दिनुहुन्छ त्यसको भागीदार परमेश्वरको घरलाई तुल्याउनेछु।
परमेश्वरलाई आदर दिँदै प्रार्थना वचनमा ध्यान गरिकन, मण्डलीको लगाउमा ध्यान गरिकन परमेश्वरले हामीलाई जे पनि दिनुहुन्छ यसको भागीदार परमेश्वरलाई तुल्याउनेछु।
म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछ।
म र मेरो परिवारले परमेश्वरको सेवा गर्नेछ।
यो भाकल पुरा गर्नको लागि म कमजोर छु, परमेश्वरले मलाई सहायता गरेका हुन्।
यो भाकल पुरा गर्नको लागि म कमजोर छु, परमेश्वरले मलाई सहायता गरेका हुन्।
अब चुप गर्नुहोस्। हाम्रो कृपामय परमेश्वर, यी प्रेसियस नानीहरूको लागि हामी धन्यवाद मान्छौँ नानी असिमको लागि, नानी क्याथरिनको लागि, जो तपाईँले यसरी यस परिवारमा यहाँलाई जन्म मात्रै दिनु भएन, तर आत्मिक जन्म पनि दिइकन तपाईँले आफ्नो घरको सदस्य बनाउनु भयो आफ्नो महिमाको लागि। अनि यहाँसम्म तपाईँको डर भयमा जीवन व्यतीत गरिकन आमा बाउलाई आदर गर्दै, मण्डलीलाई आदर गर्दै, आफ्नो सबै गार्जियनलाई आदर गर्दै जीवन व्यतीत गर्न सके। हामी यसको लागि तपाईँलाई धन्यवाद मान्छौँ। अब तपाईँले यहाँलाई आदरणीय जीवन व्यतीत गरेको कारणले गर्दा आज आदरणीय मङ्नी र विवाहको लागि यहाँलाई उपस्थित हुनमा सहायता गर्नुभयो। हामी यहाँहरूको प्रभुजी आज्ञाकारिताको लागि, यहाँहरूको आदरणीय जीवनको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। अब यी प्रियहरू प्रभुजीलाई मण्डलीले तपाईँको जिम्मामा लगाइदिइसकेको छ, आफ्नो मातापिताले जिम्मा लगाइसकेको छ। अब तपाईँले आफ्नो सामर्थ्य छेड परेको हातले यहाँलाई तपाईँले सम्हालिदिनुहोस्, ताकि यिनीहरूको घर तपाईँले बनाइदिएको कारणले गर्दा यिनीहरूको घर साँच्चै नै यहोशू र परिवारले तपाईँको भक्ति गर्छु, सेवा गर्छु भने जस्तै यी घरानाले सेवा गरिकन तपाईँको महिमा दिन सके। बाबाआमाले जसरी तपाईँको घरको सेवा गरेको छ मण्डलीको, त्यस्तै प्रकारले यो घरानाले पनि तपाईँको मण्डलीको उन्नतिको लागि, वृद्धिको लागि, आत्मबचाउको लागि यो घराना कामयाबी हुन सकेका हुन्। यी प्रियलाई बडा प्रेमसहित तपाईँको हातमा जिम्मा लाउँछौँ। जसरी तपाईँले यहाँलाई जोड्नु भएको छ, अब मृत्युले बाहेक केही कुराले यिनीहरूलाई अलग पार्ने छैन। त्यसै कारण यो आशिष, यो बन्धन प्रभु तपाईँले भन्नुभएको छ कि तीन छोरो बाँधेको या प्रभुजी आज त्यो डोरी सजिलैसँग चुडिँदैन भन्नुहुन्छ। त्यसै प्रकारले अब यहाँहरू दुईजना अनि स्वयं तपाईँ यिनीहरूको बिचमा रहेर यो बाँधिदिनु भएको बन्धनमा तपाईँदेखि अनुग्रह आशिष चाहँदै यी प्रियलाई बडा प्रेमसहित, आदरसहित तपाईँको रगतको आधारमा ल्याउँदै तपाईँको जिम्मामा सुम्पिदिँदै सानो विनय धन्यवादसहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा राख्छौँ। परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आशिषको
वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। आशिषको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ।
उठ्नुहोस्। दाहिने हात कुरा मिले, ठिक छ। ल, आज परमेश्वरलाई साक्षी राखिकन हामी मण्डलीमा यहाँ दुईजनालाई पति पत्नी भनिकन घोषणा गर्दछौँ। परमेश्वरले यहाँलाई आशिष दिएका हुन् अनि यहाँहरूको लागि प्रार्थनामा याद गरिदिनुहोस्। ल, अब एउटा स्तुति गाइन्छ, त्यति बेला तपाईँहरू फेरि यसरी यहाँलाई भेट्न आउन सक्नुहुनेछ। तपाईँहरू उतापट्टि हुनुहुन्छ। ल, एउटा स्तुति गाउँ।
205 नम्बरको भजन गाउनेछौँ। पहिला हामी बहिनीहरूलाई मौका दिनेछौँ। बिचमा चाहिँ बाटो छोडिदिनुहोस्। यहाँहरू उपहार जस्तो प्रकारको यहाँहरूको छ, यहाँहरूले भेटेर उपहार दिइकन भेट्न सक्नुहुन्छ। पहिला हामी बहिनीहरूलाई मौका दिन्छौँ, लाइन लाएर आउनुहोस् पछाडिबाट। यसरी यहाँ पर्खनुहोस् भाइ, त्यहाँ बिचमा नबस्नुहोस् त, त्यहाँ फोटो खिच्ने भाइ। 205 नम्बर
निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु,
पछाडिबाट आउनुहोस् बहिनीहरू,
तिम्रो सन्तानको वृद्धि गराउनेछु।
त्यो बिचमा बाटो खुला गरिदिनुहोस् है बिचमा।
विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, तिम्रो सन्तानको वृद्धि गराउनेछु।
भाइ फोटो खिच्नेले हामी यता आउनुहोस् न भाइ।
विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय म तिमीलाई ज्योतिका सन्तान भई हामी ज्योतिमा हिँडिरहौँ। ज्योतिका सन्तान भई हामी ज्योतिमा हिँडिरहौँ। संयम सहित सेवा गरौँ, संयम सहित सेवा गरौँ, प्रतिफल प्रभुले निश्चय दिनेछ। योग्य बन्दै आशिषित बनौँ, प्रतिफल प्रभुले निश्चय दिनेछ। योग्य बन्दै आशिषित बनौँ, निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु। निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु। तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय म तिमीलाई प्रभु येशू मल्कीसेदेक प्रधान पुजारी छ। प्रभु येशू मल्कीसेदेक प्रधान पुजारी छ। प्राणको लङ्गर उत्तम आशा, प्राणको लङ्गर उत्तम आशा, अनन्तका हाम्रा अगुवालाई
कोही बहिनीहरू छ भने पछाडि भेट्नलाई यहाँहरू कोही छुट्नु भएको छ आइहाल्नुहोस्।
विश्वाससहित हेरिरहौँ, अनन्तका हाम्रा अगुवालाई विश्वाससहित हेरिरहौँ, निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु।
पछाडिकाहरू जो छुट्नु भएको छ यहाँहरू आउनुपर्छ।
निश्चय म तिमीलाई सम्पूर्ण आशिष दिनेछु। तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, तिम्रो सन्तानको वृद्धि गराउनेछु। विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, निश्चय म तिमीलाई।
143, 143 कहिले कहिले छोड्ने।
हस्, हामी कहिले कहिले छोड्दिन तिमीलाई,
अब भाइहरू आउनु भयो हुन्छ, पछाडिबाट भाइहरू आउनु।
कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? उसले सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिनँ, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई।
अब भाइहरू आउनुहोस्।
तिम्रा सबै दुःखहरूमा दुःखी बनेर दुःख म उठाउँछु, तिम्रा सबै दुःखहरूमा दुःखी बनेर दुःख म उठाउँछु, तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। तिम्रा सबै सुखहरू मेरै सुख ठानेर तिमीसँग एकसाथ भई आनन्द मनाउँछु। कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई।
तपाईँले भनिदिनुहोस् है।
जगतको अन्त्यसम्म तिम्रो साथमा रहेर आत्माले जोगाउँछु, जगतको अन्त्यसम्म तिम्रो साथमा रहेर आत्माले जोगाउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको कहरदेखि तिमीलाई जोगाउँछु। आँखाको नानीलाई जस्तै सुरक्षित बनाई दुष्टताको कहरदेखि तिमीलाई जोगाउँछु। कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई। मलाई आदर गरेर मेरै डरमा हिँडेर इमान्दारी देखायो, मलाई आदर गरेर मेरै डरमा हिँडेर इमान्दारी देखायो। यसैले आशिषको मुहार तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म समाउँछु। यसैले आशिषको मुहार तिमीमा फुटाउँछु, धार्मिकताको दाहिने हातले सधैँ म समाउँछु। कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई, कहिले कहिले छोड्दिनँ म तिमीलाई, कहिले कहिले त्याग्दिनँ म तिमीलाई।
142 नम्बर गाउनुहोस्।
142।
142 मेरा।
मेरो आँखाको सामुने विश्वासयोग्यता साँची राखेकोले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई सम्पूर्ण आशिषको स्रोत बहाई म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुन्ने
जानुभयो?
विश्वासयोग्यता साँची राखेकाले संसारमा तिमीलाई दुःख र कष्ट छ, ढाडस गर अब म तिम्रो साथ छु। संसारमा तिमीलाई दुःख र कष्ट छ, ढाडस गर अब म तिम्रो साथ छु। दुःखमा तिमीलाई जोगाउँछु, निराशादेखि तिमीलाई बचाउँछु, तिमीलाई कसैले हात हाल्न पाउने छैन, तिमीलाई कसैले हात हाल्न पाउने छैन। मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले जसले तिमीलाई श्राप दिँदछ, म पनि।
यदि कोही कोही छ भने, छुट्नु भएको छ भने भेट्नलाई यहाँहरूलाई हामीले मौका दिन्छौँ, आएर भेट्न सक्नुहुन्छ।
हुँदैछ, कोही छुट्नु भएको छ भने अझै पनि म भन्दैछु, बाहिर कोही छ भने आएर भेट्न सक्नुहुन्छ।
एक्लो छोड्दिन तिमीलाई यहाँ लान्छु अब म प्रतिज्ञाको देशमा, एक्लो छोड्दिन तिमीलाई यहाँ लान्छु अब म प्रतिज्ञाको देशमा, जहाँ म हुन्छु तिमीलाई पुर्याउँछु।
अब यहाँहरू बसिदिनु होला। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ।
विवाह भोज तल तयार भएको छ, तपाईँले खाएर मात्रै गइदिनु होला। र अब यो नवा दुलहा दुलही हो। हामी विश्वासीहरूले धेरै महिनासम्म प्रार्थना गरिरहनुपर्छ। यो चाहिँ एउटा सफल जोडी, राम्रो प्रभुलाई प्रेम गर्ने, प्रभुको डर मान्ने, प्रभुको आज्ञा पालन गर्ने एउटा शिक्षित परिवार हुनुपर्छ। त्यसकारण मण्डलीले यसरी हामीले प्रार्थना गरिदिनुपर्छ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ।
हामी प्रार्थना गर्नेछौँ। हामीका अत्यन्तै महान पवित्र प्रेमी, विश्वासयोग्य, धर्मी र अनुग्रहमय परमेश्वर, जो अनादिकालदेखि अनन्त कालसम्म नाश हुनुहुन्छ, अनि जसको सिंहासन स्वर्ग अनि पावकको निष्कृत्य, जो एक मन सत्ययुक्त परमेश्वर, तपाईँको नामको बडानी स्तुति बढाइ प्रशंसा हामी गर्दछौँ, किनकि तपाईँ सबै आदर, महिमा, प्रशंसा अनि धन्यवादका योग्य हुनुहुन्छ। धन्यवादी छौँ समयका पुराहरूमा तपाईँ दिएको त्यस भारी बलिदान जो तपाईँले कलवरीको डाँडामा गर्नुभयो, त्यस बलिदानद्वारा आज सारा जगतमा मुक्तिको प्रबन्ध तपाईँले गरिदिनुभयो। हामी धन्यवादी छौँ। अनि त्यही अनुग्रहमा त्यस्ता जरूरतमन्द बालकबालिकाहरूलाई तपाईँले समयका कुराहरूमा न ज्ञानी घरानाबाट, न बुद्धिमानी घरानाबाट, न धेरै शक्तिशाली, न धेरै सामर्थ्य र धन सम्पत्तिले परिपूर्ण भएका लोकहरू, उच्च उच्च ओहदामा नोकरी गरिरहेकाहरू अनि संसारका राजाहरू, महाराजाहरू अनि शासकहरूलाई तपाईँले चुन्नु भएन, तर हामीजस्ता निकृष्टहरूलाई जो संसारको गन्तीमा पनि आउन सक्दैन थियो, अस्तित्वविहीन यस्ता व्यक्तिहरूलाई समयका पुराहरूमा आफ्ना पुत्र मसीहमा बचाइकन आफ्नो बृहत स्वर्गीय परिवारमा हामीलाई ल्याउनुभयो। हामी तपाईँमा धन्यवादी छौँ अनि तपाईँको अनुग्रह, दया, कृपा र प्रशस्त आशिषहरू हामीमाथि भएको खण्डमा आजसम्म तपाईँ दिएकोमा हामी जिउन सकेका छौँ। हामीको विश्वासको जगेरा पनि तपाईँले नै गरिराखिदिनु भएको छ। हामी धन्यवादी छौँ। अनि जसले आज हामी मान्छे जातिको साह्रो चिन्ता फिक्री गर्नुहुन्छ, यही चिन्ता फिक्रीको कारणले तपाईँले स्वर्गीय सिंहासन, स्वर्गीय वैभव, स्वर्गीय महिमालाई त्याग्नुभयो। हामीको लागि कलवरीको क्रुसमा आफैले आफैलाई भारी कष्टको साथमा आफैलाई रित्याउनु भयो, शून्य बनाउनु भयो। अनि तपाईँको त्यस भारी बलिदानद्वारा कसरी तपाईँले मृत्युमाथिको नै विजय पाउनुभयो र तपाईँ अनन्त राज्यमा आफ्ना पिताको दाहिने हातमा बस्नुभएको छ। अनि तपाईँ जे गर्नुभयो त्यो भारी बलिदानको काम जो हामी सारा जाति भाषा कुलका लोकहरूको लागि मुक्तिको बाटो छ, मुक्तिको द्वार छ। प्रभु, यसमा प्रवेश गर्ने आधार समयका कुराहरूमा तपाईँको अनुग्रहद्वारा र तपाईँले हामीलाई प्रशस्त प्रेम गर्नुभएको कारणले हामीले प्राप्त गर्न सक्यौँ र यसरी आज हामी तपाईँ जे प्रभुमा आनन्दित हुन पनि सक्यौँ। अनि निरन्तर दुःखमा, कष्टमा, रोगमा, शोकमा, घटीमा, कमीमा, देशमा, परदेशमा, यात्रामा, सतावटमा, खेदोमा, जुनसुकै अवस्थामा हामी सीमा भएर गएनौँ, तर तपाईँ जे प्रभुले दिनुभएको शान्ति यूहन्ना 14:27 अनुसार आज दिनसम्म तपाईँले हामीको बिचमा कायम गर्नुभयो। हामी तपाईँमा धन्यवादी छौँ। अनि हामी हरेकको चिन्ता फिक्री तपाईँले गर्नुभएको खण्डमा समयका कुराहरूमा तपाईँका छोराछोरीहरूलाई के के आवश्यकता छ, यो सबै कुरो तपाईँले हामीलाई दिँदै ल्याउनु भएको छ। जसले हामीलाई भन्नुभयो, पहिला परमेश्वरको राज्य अनि उसको धार्मिकताको खोजी गर, अनि त्यसपछि यी मानिसहरूले जो चिन्ता र फिक्री गर्दछन् अनि यो सबै कुराहरू तिमीलाई थपिदिनेछन्। प्रभु, समयका कुराहरूमा तपाईँले हामीलाई तपाईँको राज्यको खोजी गर्ने बनाउनुभयो अनि हामीलाई तपाईँको राज्यमा ल्याउनुभयो। हामीको जन्मदेखिको पाप अनि अधर्मलाई क्षमा गरिकन अनि दुःखमा, कष्टमा, रोगमा, शोकमा, घटी कमी, अभाव जहाँ कहीँ हामी गयौँ, तिनीहरूको साथमा हामीले भेटघाट गर्नुभयो र हामीको सबै घटीलाई, कमीलाई, आवश्यकतालाई तपाईँले पुरा गर्दै ल्याउनु भयो। धन्यवाद छ। त्यसै सन्दर्भमा प्रभु, यो दुई बालक बालिकाहरू नानी समेत अनि यस प्रकारले हाम्रो कन्या क्याथरिनलाई पनि आफ्नो पट्टिबाट एउटा पवित्र प्रबन्ध तपाईँले गरिकन यो वैवाहिक सम्बन्धमा गाँस्ने तपाईँले यो सुखद आदर आज दिनुभयो। हामी तपाईँमा धन्यवाद दिन्छौँ। तपाईँले भन्नुभएको थियो आफ्नो वचनमा, मानिस एक्लो रहनु असल छैन र उसको लागि एउटा सँगो सहयोगी बनाउनु। प्रभु, तपाईँ विश्वासयोग्य परमेश्वर, जो जस्तो भन्नुहुन्छ अथवा प्रतिज्ञा दिनुहुन्छ त्यो पुरा गर्नुहुन्छ, गरिरहनु भएको छ। तपाईँ मानिस हुनुहुन्न कि झुट बोल्ने, तर तपाईँ जो परमेश्वर सच्चा परमेश्वर। धन्यवाद छ छोराछोरीप्रति यो ठुलो अनुग्रह आफूले राखिदिनु भयो, धन्यवाद दिन्छु। दुवै परिवारलाई, दुवै जग्गाका मण्डलीलाई, अनि आज हामी यहाँ जतिजना आएका छौँ सबै मण्डलीका प्रतिनिधिहरूलाई पनि यसमा तपाईँले स्वतन्त्रता दिनुभयो, हामीलाई आत्मिक एकताई दिनुभयो, मनको एकताई दिनुभयो र यस प्रकारले यो वैवाहिक सम्बन्ध आज सुसम्पन्न गर्नको लागि तपाईँले अगुवाई गर्नुभयो, धन्यवाद। भनौँ भने दिनहरूमा यो मध्य वर्षाको दिन हो। हे प्रभु, असार अनि साउनको साथमा आज हामी रहेका छौँ। कस्तो घोर घनघोर वृष्टि भइरहनु पर्ने। लगातार मैले प्रार्थना गरेँ, प्रभु तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो, यो पानी झरीलाई कन्ट्रोल गरिदिनु भयो। हामी धन्यवादी छौँ। तपाईँले चाहनुभएको जो सेवकाई, यो पवित्र वैवाहिकको बन्धनको सेवकाई आज सुचारू रूपले स्वतन्त्र प्रकारले सुविधाको साथमा सम्पन्न गर्नुको लागि सहायता गर्नुभयो। धन्यवाद छ। आफ्नो दास हुँ प्रभु। यस प्रकारले विभिन्न जग्गामा विशेष दार्जिलिङबाट आइकन सबै सेवकाईको भार उठाउनुको लागि तपाईँले अनुग्रह दिनुभयो भने आसपासको काठमाडौँबाट आइपुग्न सहायता गर्नुभयो। यस प्रकारले अझ पश्चिम नेपालका विभिन्न मण्डलीहरूबाट अनि यस प्रकारले अरू हामी कति भारतबाट पनि आइपुग्न सहायता गर्नुभयो। हामी धन्यवादी छौँ अनि हामी सबलाई आनन्दित तुल्याउनु भयो। तपाईँको अद्भुत र महिमित कामलाई जो तपाईँका छोराछोरीको लागि बराबर गर्नुहुन्छ हामीले देख्न पायौँ। हामीको विश्वासलाई, हाम्रो आनन्दलाई अझ बढाउनु भएको छ। हामी तपाईँमा धन्यवाद दिन्छौँ। अब यी दुई छोराछोरीलाई तपाईँको हातमा मण्डलीद्वारा सुम्पिसकेका छौँ अनि जति करारहरू आफ्ना छोराछोरी आफ्नो दास नभइकन बाँध्नु भएको छ, यो करारलाई तपाईँको सामुन्नेमा अनि स्वर्गदूतको सामुन्नेमा, दुष्ट अनि दुष्टका सेनाको सामुन्नेमा र तपाईँको पौतरीका जनहरूको सामुन्नेमा यस प्रकारले यो करार बाँधेका छन्, प्रतिज्ञा गरेका छन्, यसलाई एकदम पुरा गर्नको लागि अब सहायता तपाईँले गर्नुहोस्, ताकि यहाँको यो वैवाहिक जीवन एकदम आशिषित, आनन्दित र शान्तिमय र महिमा योग्य भएको होस् बिन्ती गर्छौँ। मण्डलीको कामको लागि उन्नति र वृद्धिको कारण, उत्साह र प्रेरणाको कारण, अनि यस प्रकारले हे प्रभु सबै आशिषको कारण तपाईँले बनाइकन राख्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। गत रातको समय अनि आज जति यो मङ्गलिक सेवकाईको सम्बन्धमा अनि विवाहको सम्बन्धमा प्रभुको जो पात्रलाई व्यवहार गर्नुभयो, तपाईँको आफ्नो पवित्र वचन जो आज स्वर्गमा पनि तपाईँले सुरक्षित राख्नुभएको छ, यो वचन जो तपाईँको हो अनि कार्य हे प्रभु, यो वचनद्वारा हामी सबैसँग बातचित गर्नुभएको छ। विशेष हामीको बिचमा धेरै जवान छोरा छोरीहरू छन्, यहाँले पनि यो वचन सुनेका छन्। हे प्रभु, तपाईँका छोराछोरीहरू आज्ञाकारी भएको हुन्। अनि यस प्रकारले हे प्रभु, हिब्रू 13:4 एकदम यहाँले ध्यान राखिकन यस प्रकारले विवाहलाई चाहिँ एउटा आदरणीय ठहराउनको लागि तपाईँले एकदमै सहायता गर्नुहोस्। अनि साँच्चै नै आज तपाईँको पौतरीका जनहरूको यो जीवनलाई अरूहरूले पनि देख्न पाएको बिन्ती अनि प्रार्थना गर्दछौँ, सहायता गर्नुहोस्। आफ्नो छोरी अब नातिनी अब अर्को आफ्नो पतिको घरमा गइरहेका छन्। अब तपाईँको वचनबाट जति कुराहरू उहाँले पाएको छ सो गुजारा तपाईँले गरिदिनुहोस्। अनि अब कसरी आफ्नो घरमा चल्नुपर्छ त्यसमा अनुग्रह तपाईँले दिनुहोस्। अनि अब नातिनी जनको पनि जुन भूमिका आफ्नो पत्नीप्रति छ त्यसलाई पनि सुचारू निभाउनुको लागि तपाईँको डरमा रहेर पुरा गर्नुको लागि सहायता तपाईँले गर्नुहोस्। धन्यवाद छ। यसरी तपाईँले हामीलाई सबै प्रकार आशिष गरेर पुरा गर्नुको लागि अनुग्रह दिनुहोस्। यो सुकाईको सम्बन्धमा तपाईँका छोराछोरीलाई टाढो टाढोबाट आइपुग्नु सहायता गर्नुभयो। भारतबाट आउनु सहायता गर्नुभयो, काठमाडौँबाट आइपुग्नु सहायता गर्नुभयो, पोखराबाट आइपुग्नु सहायता गर्नुभयो, गगनगौडाबाट आइपुग्नु सहायता गर्नुभयो, किर्तिपुरबाट आइपुग्नु सहायता, चिसो पानीबाट, बुटोल अनि कृष्णनगरबाट आइपुग्नु सहायता गर्नुभयो, मणिग्रामबाट आइपुग्नु सहायता गर्नुभयो, अरू अन्य जग्गाहरूबाट तपाईँले आफ्नो प्रिय छोराछोरी ल्याइदिनु भयो। हामी एकदमै तपाईँमा धन्यवादी छौँ। अनि आइकन तपाईँका छोराछोरी विवाहको सम्बन्धमा जे जति कामको भार उठाउनु पर्ने थियो उठाउनुको लागि पनि अनुग्रह दिनुभयो। स्थानीय मण्डली अनि यहाँको आमा मण्डलीद्वारा जति पनि सहयोग यो सेवकाईलाई सुचारू सुसम्पन्न गर्नुको लागि र आशिषित ठहराउनुको लागि यो जति सेवकाईहरू थियो भित्रका बाहिरका सबै सेवकाईहरूमा तपाईँले आशा राख्नुभयो। तपाईँका छोराछोरीलाई आत्माको एकताले, मनको एकताले एउटै इच्छा, एउटै विचार तपाईँले दिनुभयो। हामी धन्यवाद दिन्छौँ, किनकि आज हामी सबले तपाईँ हे प्रभु विशाल स्वर्गीय परिवारका छोराछोरीहरू हौँ। यूहन्ना सुसमाचार 1 अध्यायको 12 पद अनुसार आज हामी तपाईँका छोराछोरीहरू हौँ। आफ्नै परिवारका काम कुरोमा हात बटाउनुको लागि तपाईँले सहायता गर्नुभएको छ। तपाईँले छोराछोरी गरेको मेहनत परिश्रम विशेष हामी तपाईँ अधर्मी परमेश्वर हुनुहुन्न, यसको प्रतिफल तपाईँले आफ्नो राज्यमा राख्नु भएको छ। हिब्रू 6:10 कुरा हामीलाई बताउँदछ। सो हामी तपाईँमा धन्यवादी छौँ। विषय आफ्नो छोराछोरी गरेको मेहनत परिश्रम यहाँ पाउँदैन, तर तपाईँले हामीलाई त्यस दिन दिनुहुन्छ, किनकि यो कामहरूले हामीलाई पछ्याएर लानेछ। प्रभु, अनि यो प्रकाशित वाक्य 13:14 पद अनुसार सो हामी तपाईँमा एकदमै धन्यवादी छौँ। अब दुई बालबालिकालाई तपाईँको हातमा सुम्पन्छौँ, यहाँको सम्पूर्ण परिवारलाई सुम्पन्छौँ, यहाँलाई शुद्ध गर्नुहोस्। अब हाम्रो छोरी ज्वाइँ परिवारमा पनि घटित भयो। हे प्रभु, अब कति प्रकारको असुविधा छ, कति प्रकारको पुरा गर्ने काम तपाईँले प्रभु गरिदिनुहोस्। हामी तपाईँलाई एकदमै बिन्ती अनि प्रार्थना गर्दछौँ, सहायता। धन्यवाद छ यो सुन्दर समयको लागि। अब रहेका समय पनि तपाईँको हातमा सुम्पन्छौँ, तपाईँका छोराछोरीलाई तपाईँको हातमा हामी सुम्पन्छौँ।
अनि बेलुका जति विवाहको सम्बन्धमा जो जो भोजहरू तयार गरिएको छ, यो सबजना यसमा भागीदारी हुनु परेको छ, टाढामा जहाँसम्म बसेकोहरू यसमा सहायता गर्नुहोस्। अनि आफ्नो आफ्नो घर फर्किन आउनु परेको छ, यहाँलाई सहायता तपाईँले गर्नुहोस्। गाडीबाट आउनु परेको छ, बाइकद्वारा आउनु परेको छ, या कति पैदल यात्रा जानु परेको छ, सबैलाई अनुग्रह तपाईँले दिनुहोस्। हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि तपाईँका सेवकहरूको कर्तव्य सेवाहरू जहाँ जहाँ छर्याएको छ, हे प्रभु, त्यो सेवाहरूलाई पनि पुरा गर्नुको लागि र आशिष गर्नुको लागि तपाईँले सहायता गरिदिनुहोस्। हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। और विशेष दुई बालक बालिकालाई र उहाँको सम्पूर्ण परिवारलाई तपाईँको हात सुम्पिँदै हामी आफैलाई तपाईँको हातमा जिम्मा लाउँदै बिन्तीलाई उद्धारकर्ता मसीह येशू ख्रीष्टको नाममा धन्यवाद सहित चुनाव सुन्नु ग्रहण गर्नुहोस्। अब हामीलाई मुक्ति दिनुहुने, शान्ति दिनुहुने प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सहभागिता हामी हरेकजनासँग विशेष गरी बालक बालिकाको साथमा आजदेखि भोलिसम्म सदा सर्वदा चलिरहनुहोस्। सबलाई प्रभु येशू नाममा प्रेमी मसीह।
हेर्नुहोस्, मुक्तिदाता शान्तिदाता प्रभु येशू मसीहको, प्रभुको दयामा आशिष दिने प्रभु येशू मसीहको, हामीलाई चाँडै बादलमा लिन आउनेवाला मुक्तिदाता प्रभु येशू मसीहको। हालेलुया, हालेलुया, हालेलुया।
सबजनालाई फोटोग्राफर तयारी हुनुहोस्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।